उद्घाटन सहित आफ्ना शुभकामना मन्तव्य, शुभ भावहरू, कार्यक्रमको औचित्यहरू र उहाँका वडा अध्यक्ष भएको यो 2 वर्षको कार्यकालमा यो वडा नम्बर 6 का जनतालाई कस्तो कस्तो विकास निर्माण, कस्ता कस्ता कामहरूमा चाहिँ उहाँले आफूलाई सहभागी गराउनुभयो र भोलिका दिनमा पनि कसरी यो वडा नम्बर 6 का जनताहरूको मुहारमा खुसी ल्याउनको लागि विकास निर्माण, पूर्वाधार, सिपमूलक तालिम, यस्तै यस्तै खालका अन्य कस्ता खालका कार्यक्रमहरू यो क्षेत्रबाट, यो वडाबाट बजेट विनियोजन हुन्छ, ती विषयमा रहेर आफ्ना शुभकामना मन्तव्यसहित यो कार्यक्रमलाई विधिवत रूपबाट उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यज्यू। एक महिने ड्राइभिङ तालिम समुद्घाटन समारोह मिति 2081 साल जेष्ठ 2 गते, स्थान खैरहनी नगरपालिका वार्ड नम्बर 6 पर्सा बजार, आयोजक खैरहनी नगरपालिका वडा चितवन, प्राविधिक सहयोग चाहिँ आरम्भ पोलिटेक्निक प्रा.लि। यो एक महिने ड्राइभिङ तालिम खैरहनी नगरपालिका वार्ड नम्बर 6 ले आयोजना गरेको यो कार्यक्रम उद्घाटन समारोह विधिवत उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
अब नै हामी यसै कार्यक्रमका सेरोफेरोमा रहेर यो खैरहनी नगरपालिका वडा नम्बर 6 का हरेक गतिविधिहरूलाई नजिकबाट निहाल्नुभएका, नजिकबाट मूल्याङ्कन गर्नुभएका र अझ भनौँ वडा नम्बर 6 सँग जोडिएर धेरै कार्यक्रमहरूमा हामीलाई सहयोग गर्नुहुने र मेलमिलाप केन्द्र खैरहनी नगरपालिका वडा नम्बर 6 का संयोजक आदरणीय सुशीला पाण्डेज्यूलाई यस कार्यक्रमको सेरोफेरोमा रहेर आफ्ना केही शुभकामना, शुभ भावहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज एक महिने ड्राइभिङ तालिम समुद्घाटन समारोहका सभाध्यक्षज्यू, सभाध्यक्ष वडा अध्यक्ष हाम्रो कमल प्रसाद न्यौपानेज्यू, त्यस्तै गरेर वडा सदस्यहरू जीवन चौधरीज्यू, कार्यपालिका सदस्य मेनुका परियारज्यू, सदस्यज्यूहरू लगायत विकेन्द्र चौधरी, सम्पूर्ण यहाँ उपस्थित अतिथिज्यूहरू र ड्राइभिङ सेन्टरबाट शिक्षकमा खटिनुभएका हाम्रो प्रशिक्षकज्यू लगायत हाम्रो च्यानल जुन हामी आज यहाँ च्यानल खिचिरहनु भएको छ रामेश्वर रिजालज्यू पत्रकार पनि हुनुहुन्छ उहाँ, त्यस्तै गरेर सम्पूर्ण आम सबै टोल सुधारबाट प्रतिनिधित्व भएर आउनुभएको हाम्रो भाइहरू, प्यारो प्यारो भाइहरू सम्पूर्णमा मेरो नमस्कार। आज एक महिना तालिम उद्घाटन मात्रै होइन, धेरै उद्घाटन यहाँ भइरहेको छ। हाम्रो वडा अध्यक्षले आजसम्म कुनै वडा अध्यक्षले नगर्नु भएको काम उहाँले गर्नु भएको छ, गर्वका साथ म भन्न चाहन्छु। आज यो मात्रै यो ड्राइभिङ सेन्टर त अहिले सायद ड्राइभिङ सेन्टरबाट अहिले तालिम चाहिँ खुलाउनु उहाँले चाहिँ प्रशिक्षक मगाएर चाहिँ तालिम सञ्चालन गरिरहनु भएको मात्रै होइन, यहाँ पोहोर उहाँ निर्वाचित भएर जुन वडामा आउनु भएको छ त्यति बेलादेखि नै उहाँले धेरै एउटा समाजमा रहेर विभिन्न वर्गका जनसमुदायबाट उठाएर ल्याएर यहाँ तालिम दिएर सक्षम गराएर उहाँले धेरैको आत्मनिर्भर हुने खालका कामहरू गर्नु भएको छ। किनकि आज यो ड्राइभिङ सेन्टरमा यतिका भाइहरू आउनु भएको छ। यहाँलाई म के पनि भन्न चाहन्छु भने यो तालिम वडाले फोकटमा ल्याएको तालिम होइन, धेरै तालिम त सिकाउनु भएको छ उहाँले। अनुगमनमा म आफू पनि रहेको छु, किनकि यो सिकेर मात्रै भएन, यसलाई निरन्तरता दिनु पर्यो, भोलि चाहिँ आय आर्जनको बाटोमा लगाउनु पर्यो भन्ने उद्देश्य हो नि त हाम्रो वडा अध्यक्षज्यूको। तालिम दिने, मेरो पालामा यतिवटा तालिम दियो, बास यतिवटा चाहिँ प्रशिक्षक बोलाएर तालिम दियो, यतिजना सहभागी भयो, यतिजनाले तालिम दियो, यतिजना घरमा गएर थन्क्यो भन्ने उद्देश्य होइन हाम्रो वडा अध्यक्षज्यूको। हाम्रो वडा अध्यक्षज्यूको प्रत्येक निम्न आय स्तर भएका व्यक्तिहरूलाई यहाँ निवेदन फर्म भर्न लगाएर, निवेदन दिन लगाएर, अनुगमन गरेर त्यो व्यक्तिलाई यहाँ तालिममा ल्याउनलाई उचित छ कि छैन, भोलि त्यसले त्यो व्यक्ति आएर तालिम सिकेर भोलि चाहिँ एउटा रोजीरोटीको व्यवस्था अथवा भाइहरू अहिले चाहिँ विदेशी नि पलायन हुने चाहिँ हाम्रो नेपालको स्थिति नै त्यही छ होइन। अलिकति दुई भनौँ न 10-12 कक्षा पढ्यो कि विदेश जाने, त्यसपछि विदेशमा गएर कमाउने भन्ने हुन्छ होइन। हामीले एउटा रोजगारी हामीले यहीँ नेपालमै सिर्जना गर्नुपर्छ, रोजगारीको अवसर हाम्रो नेपालमै दिनुपर्छ।
हामीले पो जनतालाई चाहिँ हामी जनप्रतिनिधिको हिसाबले हामीले चाहिँ जनतालाई केही गर्नुपर्छ। यहाँका जनसहभागीहरू हामीले विदेश पलायन गर्नु हुँदैन, विदेश पलायन जान दिनु हुँदैन भन्ने एउटा उद्देश्यले जुन आज वडा अध्यक्षले पोहोरको साल पनि ब्युटी पार्लर सिलाइ कटाइ राख्नु भएको थियो, यसपालि पनि त्यसलाई उन्नति स्तरको भनेर यसपालि फेरि तीलाई छनौट गरेर फेरि उन्नति स्तरको फेरि अर्को तालिम दिनुभएको छ भने फेरि नयाँलाई छुट्टै तालिम दिनुभएको छ। अहिले ड्राइभिङ सिकाउँदै हुनुहुन्छ भने योभन्दा एउटा उपलब्धि राम्रो काम भन्ने अरू कुनै हुन सक्दैन। उहाँले स्थितिलाई हेरेर, यहाँका रोजगारीलाई हेरेर, यहाँका भाइहरू पलायन हुनुबाट बच्छ, हाम्रो देशलाई केही गरेर हामी नेपालमै केही गरेर चाहिँ बस्यो भने हाम्रो भाइहरूको कल्याण हुन्छ अथवा उचित हुन्छ अथवा भविष्य राम्रो हुन्छ भनेर सोचेर जुन यो ड्राइभिङ सेन्टरबाट चाहिँ प्राविधिक मगाएर चाहिँ यहाँले आज ड्राइभिङ दिन खोजिरहनु भएको छ। ड्राइभिङ तालिममा, यो तालिममा चाहिँ सबै भाइहरूले नगरपालिकाले के वडाले दिएको यो फोकटमा आएको भनेर नसोच्नु होला है। म सबै भाइहरूलाई भन्छु, म भाइहरूको आमा पनि हो, म दिदी पनि हो। त्यो हुनाले गर्दाखेरि धेरै मेहनत परिश्रम परेको छ यहाँलाई यो ड्राइभिङ ट्रेनिङहरू यहाँ सञ्चालन गर्न ल्याउन उद्घाटन गर्नमा हाम्रो वडा अध्यक्षको धेरै मेहनत, एकदम गहिरो सोचाइ, चिन्तन मनन छ, त्यो पनि विचार गरिदिनु होला। अर्को कुरा के भने भाइहरूको भविष्यको लागि हो, उहाँले आफ्नो लागि होइन, आफ्नो स्वार्थको लागि होइन, हाम्रो वडा अध्यक्षले मोरी मेट्नु भएको भाइहरूको भविष्यको लागि मोरी मेट्नु भएको छ। यो भविष्यको मोरी मेटाइ गरिनु भएको छ हाम्रो वडा अध्यक्ष। उहाँलाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले अरूले गर्न नसकेको काम गर्नु भएको छ, अरूले दिन नसकेको सेवा दिनुभएको छ, अरूले दिन नसकेको टाइम निकाल्नु भएको छ, अरूले दिन नसक्नु भएको अनुगमन गरेर त्यो सही व्यक्ति तालिम दिन लायक छ कि छैन भनेर त्यो अनुगमन गरेर छानेर छनौट गरेर गर्छ है। भोलि त यी युवाहरू विदेशिनु पर्दैन, विदेशीहरू के अरे पलायन भएर चाहिँ त्यहीँ बाक्सामा नि प्याक भएर आउने स्थिति पनि हुन्छ हाम्रो नेपालमा छ नि त अरू पनि। त्यो हुन नपरोस् भनेर हाम्रो घर आँगनमै केही सिप सिकेर चाहिँ आम्दानीका स्रोत बनाएर जीवनयापन जीवन निर्वाह गर्नु हुनेछ पक्का पनि भनेर जुन उद्देश्य लिएर एउटा तालिम सञ्चालन गर्न लाग्नु भएको छ, त्यो भाइहरूले चाहिँ एकदम अन्यथा नसोचिकन एकदम ध्यान दिएर मनन गरेर होइन, फोकटमा आएको नसोच्नु। मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु म, वडाले धेरै लगानी गरेको छ यो तपाईँहरूको यो ड्राइभिङ सिकाउनको लागि। त्यो हुनाले गर्दा यसलाई अन्यथा नसोचिकन आफ्नो भविष्य सोचेर परिवार सोचेर यहीँ मै केही गर्छु भनेर चाहिँ उद्देश्य लिएर गर्नुभयो भने सफल हुनेछ भाइहरूलाई म उत्तर उत्तर प्रगतिको पनि कामना गर्छु। सायद मलाई यहाँ बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजक कमिटी विशेष गरेर हाम्रो वडा अध्यक्ष टिम लगायत म भुवन भाइलाई विशेष विशेष धन्यवाद दिँदै आफ्ना दुई शब्द भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
रेलवे लाभ केन्द्र खैरहनी 6 का संयोजक आदरणीय दिदी सुशीला पाण्डेज्यू, एक महिने ड्राइभिङ तालिमको विषयमा र यो राज्यले विनियोजन गरेको, त्यसै गरी वडा नम्बर 6 ले विनियोजन गरेको यो बजेट तपाईँ हाम्रो लागि त्यत्तिकै विनियोजन गरेको होइन। तपाईँ हाम्रो हातमा सिपको विकास गर्न र यसले एउटा तपाईँलाई रोजीरोटीको सिर्जना गरिदिनेछ। यसको लागि तपाईँहरूले आफ्नो पनि पहल गर्नुपर्छ। आज तपाईँको घरमा तपाईँले एउटा ड्राइभिङको सिप सिकेर गएर एउटा गाडी चलाएर तपाईँले एउटा परिवारलाई पाल्न सक्नुहुन्छ। यो ड्राइभिङ सिकेर तपाईँले विदेशको भिजा लगाएर जानुभयो भने एउटा परिवारलाई राम्रोसँग पाल्नुहुन्छ, आफ्नो भविष्यलाई सुनिश्चित गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, गहिरिएर सोच्नुहोस्, यो तपाईँ हामीलाई यो सोखले एक महिना ड्राइभिङ तालिम लिने, त्यसपछि गएर कार किनेर चढेर सरर हिँड्ने मान्छेका लागि होइन। तपाईँ हामी जस्तै गरिब तथा विपन्न परिवार, एउटा परिवारलाई हामीले कसरी पाल्ने, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए भोलि के खाउँ भन्ने जस्तो अवस्थामा रहेका हाम्रा परिवारहरूलाई एउटा सानो एउटा सिप, एउटा परिवारको एउटा सदस्यलाई सिप, मैले त सधैँ भन्ने गरेको छु हाम्रो वडा अध्यक्षज्यूलाई, वडा नम्बर 6 का हरेक घरको एकजनालाई एकजनाको हातमा सिपको विकास गर्नुपर्छ हामीले। त्यसो भएपछि मात्र यो वडा नम्बर 6 को समुन्नत विकास हुन्छ, घर परिवारहरू गरिब हुँदैनन्, उहाँहरूको हातमा रोजीरोटी। तपाईँलाई एउटा म एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले नि एउटा के भन्छु भने, तपाईँलाई कसैले जाल र माछा के दिने भन्यो भने तपाईँले माछा रोज्नुहुन्छ, तर कहिले माछा नरोज्नुहोस्, जाल रोज्नुहोस्।
माछाले तपाईलाई एक छाक दुई छाक टर्छ, जालले जीवनभर तपाईलाई माछा मारेर खाने एउटा सिप दिन्छ। त्यसैले तपाईले माछा होइन जाल रोज्नुपर्छ। वडा नम्बर 6 ले अहिले तपाईका हातमा पैसा राखिदिएन होला, ठुला ठुला बजेटहरू घर घरमा बाँडिएन होला, तर तपाईका हात हातमा सिपको विकास गर्नको लागि पहल गरिएको छ, ताकि कमल प्रसाद नेउपाने भोलि वडा अध्यक्ष नरहन पनि सक्छ, तर कमल प्रसाद नेउपानेको नेतृत्वले गरेको उहाँको कार्यकालमा गरेका यी सिप विकासका तालिमहरू भोलि उदाहरण बन्न सक्छ यो समाजमा। तपाईले 20औं वर्ष यो सिपलाई प्रयोग गरेर आफ्नो घर परिवारलाई पाल्न सक्नुहुन्छ। त्यसको लागि म पनि फेरि यहाँहरू सबैलाई शुभकामना दिन्छु। यो एक महिनाको ड्राइभिङलाई तपाईहरूले सदुपयोग गर्नुहोस्, राम्रोसँग सिक्नुहोस्, यो राज्यको सम्पत्तिलाई सदुपयोग गर्नुहोस्। दुरुपयोग गर्नलाई त धेरै ठाउँहरू थियो होला, धेरै मान्छेहरू थियो होला, तर यो वडा नम्बर 6 ले जुन बजेट विनियोजन गर्नुभएको छ यो सही ठाउँ, सही व्यक्ति र सही मार्गनिर्देशन गर्नका लागि विनियोजन गरेको छ। यसको लागि तपाईहरू पूर्ण रूपमा जिम्मेवार रहनुहुनेछ। यहाँहरू सबैलाई शुभकामना दिँदै हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। आज यस एक महिने ड्राइभिङ्ग तालिम समुद्घाटन समारोहमा आफ्ना केही शुभ भावहरू राखिदिनु हुन, कार्यक्रमको बारेमा प्रश्न पारिदिनु हुन र आजका यस सभा अध्यक्ष खैरहनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कमल प्रसाद नेउपानेज्यूलाई यो औपचारिक कार्यक्रमलाई यही समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँहरूको माझमा सधैँ रहने गरी यो अहिले यतिखेरको लागि यहाँबाट ओझेल पर्छु। हस्त नमस्कार।
आज यस वडा नम्बर 6 को कार्यालयले आर्थिक वर्ष 2080-81 को वडाको एउटा चाहिँ योजनामा हामीले चाहिँ सिप विकास तालिम युवा तथा महिला लक्षित कार्यक्रम भनेर एकमुष्ट बजेट 7 लाख रुपियाँ छुट्याएका थियौँ। त्यसमध्ये एउटा ड्राइभिङ जसलाई चाहिँ हामीले 2 लाख चाहन्छौँ र त्यसपछि स्तरोन्नति ब्युटी पार्लर 3 लाख, त्यसपछि अर्को आधारभूत ब्युटी पार्लर तालिमलाई 2 लाख रुपियाँ विनियोजन गरेर यो तालिम सञ्चालन गर्ने निर्णय गरेका थियौँ। सोही अनुसार आज चाहिँ यो एक महिने ड्राइभिङ तालिमको शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका मेरो वडाका कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू, यो 6 नम्बर वडाका मेलमिलाप केन्द्रका संयोजकज्यू, वडा सचिवज्यू, पत्रकारज्यूहरू, आरम्भ पोलिटेक्निक इन्स्टिच्युट प्रालीका हाम्रो प्रतिनिधिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र तपाईँले देखिरहनु भएको छ यो मुहारमा विपन्न वर्ग लाई लक्षित गरेर आयोजना गरिएको यो कार्यक्रममा सबै सहभागीहरूलाई तपाईँहरूले नजर लगाइरहनु भएको छ। हाम्रो वडाका विपन्न वर्गहरूलाई चाहिँ सिप विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने उद्देश्यले देशभित्र सम्भव भएन भने विदेशमा पनि गएर अलि राम्रो तलबमा काम गर्न सक्ने गरी सिप विकास गरेर एउटा चाहिँ आय आर्जनको अवसर दिलाउनको निम्ति र विपन्न हाम्रो वडाका नागरिकहरूको मूल रूपमा भन्दाखेरि जीविकोपार्जनमा सुधार ल्याउनको निम्ति हैन यो एक महिने ड्राइभिङ तालिम आयोजना गरिएको हो र यी कार्यक्रमहरू वर्षै साल निरन्तर चलिरहनेछन्। मैले आफू निर्वाचित भएर आएको पहिलो वर्ष नै 3टा सिप विकास तालिम चाहिँ आयोजना हामीले गर्ने अवसर पाएका थियौँ। दुईटा चाहिँ हामीले आधारभूत ब्युटी पार्लर तालिम अघिल्लो साल गऱ्यौँ, दुईटा ग्रुपलाई 40 जनालाई। एउटा ग्रुप चाहिँ आधारभूत लेखा तालिम गरायौँ। त्यसपछि यसपालि पोहोर बेसिक आधारभूत ब्युटी पार्लर तालिम गरेका 40 जना मध्येबाट छानेर यसपालि 20 जनालाई स्तर उन्नति ब्युटी पार्लर तालिमको आयोजना अहिले चलिरहेको छ र फेरि अर्को ग्रुपलाई हामीले आधारभूत ब्युटी पार्लर तालिम अरू 20 जना भनेर भनेको मान्छे थेग्नै सकिएन, 28-30 जना मान्छे। अब कसलाई चाहिँ तपाईँहरूले अहिले पर्खिदिनुहोस् भनेर भन्ने हामीले सकेनौँ, तैपनि हामीले व्यवस्थापन गरिरहेका छौँ र आज आएर यो एक महिने ब्युटी पार्लर तालिम, एक महिने ड्राइभिङ तालिम जो आयोजना भइरहेको छ तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो वडाका हाम्रा छनौटहरू हैन, विपन्न वर्ग लक्षित हाम्रा दृष्टिकोणहरू यहाँ प्रकट भइरहेका छन् जस्तो लाग्छ मलाई। तपाईँहरूले यो मुहारलाई तपाईँले नजर लगाउनु भयो भने यसको उद्देश्य चाहिँ मूलत विपन्न वर्गलाई को जीवनमा जीविकोपार्जनमा सुधार ल्याउनु हो र यसमा हामीलाई तपाईँहरूले यसलाई वडाले आयोजना गरेको तालिमलाई बडो मेहनतपूर्वक यसलाई यो तालिमलाई सिकेर आफ्नो सिप विकास गर्ने जुन अवसर हामीले दिएका छौँ त्यसलाई सदुपयोग गर्नुहुनेछ। र म आरम्भ पोलिटेक्निक प्रालिका प्रतिनिधिज्यूलाई नै म भन्न चाहन्छु, उहाँले धेरै यस्ता तालिमहरू सिटिभिटीबाट ल्याइरहनुहुन्छ हैन। यो तालिम उहाँलाई नै किन दिएको भनेर भन्दाखेरि उहाँले चाहिँ अरू तालिमहरू पनि यहाँ सिटिभिटीबाट भोलिका दिनमा ल्याउन सक्ने त्यो देखेका छौँ। त्यसो भएको हुनाले यो खैरहनी नगरपालिकाको वडा नम्बर 6 लाई उहाँले उच्च प्राथमिकता राखेर भोलिका दिनमा पनि हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। हामीलाई चाहिँ सिटिभिटीबाट प्राप्त हुने अरू निःशुल्क तालिमहरू पनि उहाँले भोलि पहल गरिदिनु हुनेछ, उहाँसँग त्यो अपेक्षा गरिएको छ। र आज अन्त्यमा म यो कार्यक्रम एक महिनासम्म सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास प्रकट गर्दै यहाँहरूलाई यो तालिमबाट सिप विकास गर्ने अवसर मा लिने कुरामा सफलता मिल्नेछ भन्ने आशा गर्दै आजको यो एक महिने ड्राइभिङ तालिम जो वडा नम्बर 6 ले आयोजना गरेको थियो यो चाहिँ विधिवत रूपमा यो उद्घाटन समारोह यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।